आज सामाजिक सञ्जालको एकदमै हट टपिक बनेका छन् नेकपा एमालेका नेता महेश बस्नेत। राष्ट्रिय युवा संघ नेपालको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै आज बस्नेतले धरानका मेयर हर्क साम्पाङ, काठमाडौँका मेयर बालेन शाह, माओवादीका अध्यक्ष प्रचण्ड, रासोपा सभापति रवि लामिछाने र पूर्वका पहिचानवादी लगायत अन्य धेरैको चर्को आलोचना गर्दै विभिन्न आरोपहरू समेत लगाएका छन्। जसमा बस्नेतले मेयर हर्क साम्पाङले श्रमदानको नाममा भ्रष्टाचार गरेको र अहिले अख्तियारले छानबिन थालेपछि उक्त इस्युलाई डाइभर्ट गर्नको लागि फेसबुकमा विभिन्न भावनात्मक स्ट्याटसहरू लेखेर पन्छिन खोजेको, साथै हर्क साम्पाङले चुनाव अगाडि धरानमा पानी खुवाउँछु भनेर गरेको बाचा पुरा गर्न नसकेर अहिले रित्तो गाग्री लिएर सिंहदरबार आएको भन्ने जस्ता निकै गम्भीर आरोपहरू लगाएका छन्। यस्तै बस्नेतले मेयर बालेन शाहसँग कुनै पनि प्रमुख प्रशासकीय अधिकृतले काम गर्न नमानेको प्रसङ्ग निकाल्दै बालेनले आफूलाई फोन गरेर प्रशासकीय प्रमुखलाई ल्याउनको लागि छलफल गर्न बोलाएको तर आफूले इन्कार गरिदिएकोदेखि लिएर मेयर बालेन शाहले करोडौँ रुपियाँको बेरुजु राखेर भ्रष्टाचार गरेको र 4 बजेपछि मेयर बालेन शाहले खान नहुने कुरा खाएर सामाजिक सञ्जालमा जे पाए त्यो लेख्ने गरेको आरोप समेत लगाएका छन्। यस्तै बस्नेतले रासोपाका कार्यकर्ताहरूलाई घन्टे भन्ने शब्द प्रयोग गर्दै उनीहरूलाई एक दिन तह लगाउनेदेखि अबको 3 वर्षसम्म रासोपा सभापति रवि लामिछाने 5वटा जिल्ला अदालतमा सहकारी ठगीको मुद्दामा तारिक धाउनमा मात्रै व्यस्त रहने व्याख्या पनि गरे। यस्तै बस्नेतले पूर्वका पहिचानवादीहरूको नाममा एमालेमाथि विभिन्न पटक अराजकवादी समूहहरूले आक्रमण गरेको र प्रदेशको नाम कोशी राख्न नदिने पहिचानवादीहरूको अडानलाई एमाले जितेको प्रसङ्ग निकाल्दै एमाले निकट युवा सङ्घलाई अब हरेक तवर अर्थात् अब अहिले आएका नयाँ दल र व्यक्तिको कार्यकर्ता वा समर्थकसँग लड्नको लागि हरेक तवरले तयार रहन निर्देशन समेत दिए। बस्नेतले अब यी अहिले आएकाहरूले फेसबुकमा लेखे फेसबुकबाटै र फिल्डमा आए फिल्डबाटै एमाले र युवा सङ्घ मिलेर यिनीहरूको प्रतिकार गर्नुपर्ने जिकिर पनि गरे। साथै उनले आज दुर्गा प्रसाई, प्रचण्ड लगायत केही मधेसवादी दलको नेताहरूको पनि चर्को आलोचना गरे। अब आज मैले महेश बस्नेतले भनेको यो सबै कुरा बेली विस्तार लगाएर भन्नुको कारण के हो भने अहिले आएका नयाँ नेता र तिनका कार्यकर्ता वा समर्थकहरूको घैँटोमा घाम लाग्न सकोस् भनेर। भन्नुको अर्थ यो देशमा विगत 5-6 दशकदेखि यही काङ्ग्रेस एमाले अनि विगत 12-15 वर्षदेखि माओवादीले राज गर्दै आइरहेको छ र यी तीन ठुला दलहरू अरू बेला जति नै एकअर्कालाई गाली गरे पनि स्वार्थ मिल्ने बित्तिकै एकजुट भइहाल्छन् र मिली मिली पालो पालो यो देशमा राज गर्छन् र अहिलेसम्म गरिरहेको त्यही छ। र यी दलहरूले जस्तोसुकै नराम्रो काम गरे पनि निर्वाचनमा आँखा चिम्म गरेर यिनै दललाई भोट हाल्ने कार्यकर्ताहरू सबैको छन्। तर अहिले आएका नयाँहरू 2-4 लाख फेसबुकमा फलोवर, 10-12, 10-20 हजार लाइक कमेन्ट र 2-4 हजार समर्थक वरिपरि छ भन्दैमा मै हुँ, मभन्दा अरू कोही पनि छैन भनेर कोही पूर्वतिर फर्केको, कोही पश्चिमतिर फर्केको तपाईँ हामीले देखिरहेका छौँ। र अनि तिनका समर्थकहरू पनि फेसबुकमा अहिले फेरि एक अर्कालाई गाली गर्दैमा व्यस्त देखिन्छ। यति भन्दा पनि अहिलेको नयाँहरूको कुनै समर्थकलाई लाग्छ कि मेरो नेता एक्लैले यो देशमा बहुमत ल्याउन सक्छ या परिवर्तन गर्न सक्छ, अरू नयाँ नयाँ मिल्नु पर्दैन, अरू चाहिँदैन भन्ने यदि कसैलाई लाग्छ भने त्यस्तो व्यक्तिले भर्खरै मात्रै सम्पन्न भएको दुईवटा उपनिर्वाचनलाई हेरुन्। एक्ला एक्लै लड्दा र नयाँहरू नै एक आपसमा लड्दाखेरि कुन चाहिँ हालतमा पुग्ने रहेछ अनि त्यसले गर्दा पुरानोलाई कस्तो फाइदा हुने रहेछ भन्ने कुरा त्यहाँबाट छर्लङ्ग हुन्छ। अब अहिलेका नयाँ भनिएकाहरू कोही अलि पपुलर हुन सक्छन्, कोही अलि कम पपुलर होलान्, कसैले अलिक बढी काम गरेको होला, कसैले अलिक कम काम गरेको होला। तर यी नयाँहरू जुन दिनसम्म एक भएर मिलेर निर्वाचनमा जाँदैन नि त्यो दिनसम्म कसैले केही पनि लछारपाटो लाउन सक्दै सक्दैनन्, यो म लेखेर दिन्छु। किनकि काङ्ग्रेस, एमाले र माओवादीको अलरेडी आफ्नो पक्का कार्यकर्ताहरू छँदैछन्, उनीहरू जे गरे पनि भोट त्यहीँ हाल्ने हुन्। अब यो तीनवटा दलबाट बचे खुचेका नागरिकहरू पनि कोही हर्कतिर, कोही बालेनतिर, कोही रवितिर अनि कोही कतातिर बाँडिन थालेपछि जित्ने कसैले पनि होइन र लास्टमा नयाँ नयाँ जुधेर फाइदा चाहिँ पुरानोलाई पुग्छ र फाइदा हुने पनि त्यो पुरानोलाई हो। र मेरो कुरा कसैलाई विश्वास नलागेदेखि इलाममा भएको प्रतिनिधि सभाको उपनिर्वाचन र अस्ति भर्खरै देशको 41 ठाउँमा भएको स्थानीय उपनिर्वाचनको नतिजालाई हेर्दा भइहाल्छ। यो दुवै ठाउँमा रवि र हर्कको उम्मेद्वारहरूको भोट हेर्नुहोस् र यो पटक यदि दुवै मिलेर उम्मेद्वार उठाएको भए कस्तो नतिजा आउँथ्यो होला त्यो पनि कल्पना गर्नुहोस्। अब अहिले आएका यी नयाँ अनुहार या नयाँ दलहरूले यो देशलाई 2-4 वर्षमै कायापलट गर्छ भन्नेमा म विश्वस्त छैन। यिनीहरू पनि आफ्नो कमजोरी छ, सबैमा अहमता छ, घमण्ड छ, कोही के छ कोही के छ, तर पनि जे जस्तै भए पनि यी पुराना दलहरूले विगत यतिका वर्षसम्म हाम्रो देशलाई प्रयोगशाला बनाएर यिनीहरूले जुन किसिमले खेलिरहेका छन् यो भन्दा चाहिँ नयाँहरू अलिक बेटर हुन सक्छ। किनभने नयाँहरूलाई खबरदारी गर्ने ठाउँ रहन्छ, उनीहरूलाई डर हुन्छ, केही गर्नुपर्छ, किनभने अलरेडी बिग्रेका पुरानोहरू भएको कारणले उनीहरूको विकल्पमा हो भनेर अहिलेका नयाँहरूलाई जनताले छानेपछि कम्तीमा पनि ती पुरानो भन्दा यिनीहरू खराबै भए पनि कम खराब हुन्छन् र एटलिस्ट अहिले नयाँ आएकाहरूमा अलिकता शिक्षित पढे लेखेकोहरू धेरै भएको कारणले गर्दा केही न केही चाहिँ यो देशको लागि गर्ला, सिस्टम केही न केही परिवर्तन होला भन्ने एउटा आशा छ। र एटलिस्ट अहिले मेयर गरी पनि रहेका छन्। अरूले अरू मेयरले भन्दा अहिले आएका स्वतन्त्र मेयरहरूले धेरै राम्रो कामहरू गरिरहेका छन् र यही कुरालाई देशमा लागू गर्नुपर्छ। तर मैले भने यही व्यवस्थामा रहेर, यही सिस्टममा रहेर यदि यो देशलाई परिवर्तन गर्ने सोच हो भने जुन दिनसम्म यी नयाँहरू मिल्दैन तबसम्म चाहिँ यी पुराना दलहरूको विगत वर्षौँदेखि गाडेर बसेको जडा उखाल्न सक्दैन। किनभने म फेरि भन्छु, दुई चार सिट जितेर, दुई चारवटा सांसद जितेर हुनेवाला केही पनि छैन। यहाँ बहुमत चाहिन्छ र बहुमत ल्याउनको लागि एक्ला यसरी एकै ठाउँमा रविको नि त्यही उम्मेदवार, हर्कको नि त्यही, बालेनको नि त्यही, एबिसीको त्यही, सबैको उम्मेदवार त्यही उठाएपछि मैले अघि नै भने एमालेको एमालेको भोटर छ, काङ्ग्रेसको काङ्ग्रेसको छ, माओवादीको माओवादीको छ, अनि बाँकी रहेकाहरू कोही रवितिर, कोही बालेनतिर, कोही हर्कतिर, कोही एबिसीतिर बाँडिँदाखेरि लास्टमा हुने के हो भने अरूको थोरै भोट आउँछ र पुरानाका धेरै भोट आउँछ र जित्ने पुरानोले हो। यो कुरा तपाईँले अस्ति भर्खरै हर्क साम्पाङले किर्तिपुरमा एकजना उम्मेदवारलाई समर्थन गरे, इलाममा उम्मेदवारलाई समर्थन गरे, त्यहाँ हेर्नुहोस् होइन, यही भयो। त्यहीँ फेरि रविको उम्मेदवार पनि जुदाइसकेपछि के भयो त, नयाँहरू दुईतिर बाँडिए, पुरानोहरू आफ्नो भोट पकड भयो र जिते दुवै ठाउँमा पुरानोले। यस कारणले गर्दाखेरि मैले आज भन्नु खोजेको कुरा के हो भने एटलिस्ट यी पुराना दलको जन्जालबाट यो देशलाई निकाल्नु छ भने एटलिस्ट अहिले आएकाहरू मिल्नै पर्छ र नमिलेसम्म अप्सन छँदै छैन। यो व्यवस्थामा, यो सिस्टममा हुँदैन कि चाहिँ यो व्यवस्था सिस्टम नै परिवर्तन गर्नु पर्यो। यदि होइन भने यिनीहरू नमिलेसम्म चाहिँ यो किसिमको यो जडालाई चाहिँ निकाल्न सक्दैन भन्ने मेरो आजको यो भनाइ हो। र बाँकी कुरा अब तपाईँ आफैले विचार गर्नुहोला, कस्तो लाग्यो तपाईँलाई, के लाग्छ कमेन्ट गर्नुहोस् है त।